हेलो गाइज, नमस्कार। तपाई सामु आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर जोडिनुहोला। आज हामी तपाई सामु एउटा सानो जानकारी लिएर आएका छौँ। यो जानकारीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो दैनिक जीवनमा आइपर्ने हामीले आज मेल कसरी गर्ने त यसबारेमा सानो भिडियो बनाएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। सुरुमा तपाईसँग मेल गर्नको लागि तपाईसँग जिमेल आइडी हुनुपर्छ। जिमेल आइडी तपाईले बनाउनु भएको छैन भने बनाइहाल्नुहोस् र जिमेल आइडी भइसकेपछि अब हामीले कसरी गर्ने त मेल, यसबारे जानकारी गर्नको लागि पहिला तपाईले इमेल आइडी लगइन गर्नुहोस्। गुगलमा जानुहोस्, पहिला gmail.com click गर्नुहोस् अनि त्यसपछि तपाईले जिमेलमा यहाँनिर क्लिक गरिसकेपछि तपाईको हामीले पुरानो जिमेल आइडी छ भने साइन इन गर्ने, छैन भने क्रिएट अ अकाउन्टमा क्लिक गरेर नयाँ अकाउन्ट बनाउन सकिन्छ। र हामीसँग अलरेडी जिमेल आइडी छ भने जिमेल आइडी साइन इन गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ मेल आइडी हान्न भन्छ, तपाईले मेल आइडी हान्ने यहाँनिर। अब यति मेल आइडी हानिसकेपछि नेक्स्ट गर्नुहोस् र तपाईलाई यहाँ पासवर्ड पनि हान्न भन्छ, पासवर्ड पनि हान्नुहोस् अनि फेरि नेक्स्ट गर्नुहोस्। अब तपाईको यहाँनिर मेल आइडी खुल्छ। यहाँनिर तपाईको मेल आइडी खुलिसक्यो। अब मेल आइडी खुलिसकेपछि अब मेल कसरी गर्ने त? अब सबैभन्दा पहिला तपाईले आफ्नो बायाँ हातको साइडमा हेर्नुहोस्, यहाँ कम्पोज भन्ने देख्नुहुन्छ। मेल गर्नको लागि कम्पोजमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईले टुमा कसलाई मेल गर्न चाहनुभएको हो त्यसको बारेमा यहाँनिर उसको इमेल आइडी राख्नुहोस् अनि यहाँनिर सब्जेक्ट लेखेको ठाउँमा उसलाई के पठाउँदै हुनुहुन्छ त्यसको बारेमा थोरै सब्जेक्ट लेख्नुहोस्। अनि तपाईले यहाँ के के लेख्नुपर्ने हुन्छ मेलमा, सबैले डियर सर अथवा के के लेख्नुहुन्छ यहाँ मजाले लेख्न मिल्छ, सबै मजाले यसरी लेख्न सक्नुहुनेछ। अब यहाँ यति गरिसकेपछि यहाँ तलपट्टि तपाईले सेन्डमा क्लिक गर्न सक्नुहुन्छ। यो त सिम्पल भइहाल्यो। अब हजुरसँग पिडिएफ फाइल अथवा फोटोहरू अन्य छ भने तपाईले यहाँ अट्याच फाइल भनेको छ, यहाँनिर क्लिक गरेर तपाईले अट्याच गरेर पठाउन सक्नुहुनेछ। अब हामी तपाईलाई यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु म, र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। म एउटा मेल पनि पठाएर हेर्नेछु र तपाईलाई पनि देखाउनेछु। सीसी भनेको कार्बन कपी र बीसीसी भनेको ब्लाइन्ड कार्बन कपी हुन्छ। यदि तपाईले धेरै मानिसलाई एकै इमेल पठाउनु छ भने सीसी र बीसीसी को प्रयोग गर्दा सचेत हुनुपर्ने हुन्छ, किनकि सीसी प्रयोग गर्दा सबै प्रयोगकर्ताहरूलाई अरूको इमेल ठेगाना देखिन्छ भने बीसीसी प्रयोग गर्दा प्राप्तकर्ताहरूलाई अन्य व्यक्तिहरूको इमेल ठेगाना देखिँदैन। त्यसैले तपाईले यो सीसीसी र बीसीसी पनि बुझेर मेल पठाउनु पर्ने हुन्छ। र हामीले यहाँनिर अब मेल पठाउन गइरहेका छौँ। जस्तै म एउटा मेल पठाउन गइरहेको छु। अब यसमा म मेल पठाएँ, यसमा सब्जेक्ट के छ भन्दा म एउटा फोटो पठाउँछु। अब यहाँ सब्जेक्टमा फोटो लेखेँ मैले यहाँनिर, हेलो सर। अब हजुरले के के लेख्न चाहनुहुन्छ यहाँ मजाले लेख्न मिल्छ। मैले केही लेख्न चाहेन अनि म यहाँ अट्याच फाइलमा जान्छु अनि म एउटा फोटो पठाउन चाहन्छु। यहाँनिर म यो लोगो छ हाम्रो, यसलाई सेन्ड गर्न चाहेँ अनि सेन्ड बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको म्यासेज गयो कि गएन भनेर यहाँ म्यासेज सेन्ड भन्छ अनि भ्यू म्यासेजमा गएर हेर्नुहोस्, यहाँनिर तपाईँको म्यासेज गइसकेको छ। यसरी मजाले गयो कि गएन भनेर कन्फर्म गर्न सक्नुहुनेछ। र तपाईँले मेल पठाउनभन्दा पहिला हेर्नुपर्ने हुन्छ सबै ठिक छ कि छैन, एड्रेसहरू भेरिफाई गर्नुपर्ने हुन्छ। अनि हामीले मेल त पठायौँ, सेन्ड इमेलमा देखियो। यदि हामीलाई कसैले मेल पठाएको छ भने त्यो मेल कसरी हेर्ने भन्दा हामीले इनबक्स, यहाँ इनबक्स देख्नुभएको छ, यहाँ इनबक्समा क्लिक गर्नुहोस् अनि तपाईलाई यहाँनिर जो जसले मेल पठाउनु भएको छ त्यो यहाँ देखा पर्छ। यदि कहिलेकाहीँ त देखिँदैन त भन्नुहुन्छ, हो कहिलेकाहीँ कुनै मेलहरू देखिँदैन, त्यो भनेको हाम्रो कहाँ गएर बसेको हुन्छ, स्पममा गएर बसेको हुन्छ, स्पममा गएर बसेको हुन्छ, यहाँनिर तपाईँको मेल देखा पर्छ। त्यसैले स्पममा गएर तपाईँले आफ्नो मेल चेक पनि गर्नुपर्ने हुन्छ। बेला बेला तपाईँको इनबक्समा देखाएन भने स्पममा गएर मेल चेक गर्नुहोला। सजिलो छ एकदम। हजुरले यो आजको भिडियो हेरिरहँदा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला र हाम्रो च्यानल नयाँ रहेको हुँदा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि अर्को नयाँ भिडियोमा आउने बाचासहित अहिले भने बिदा हुन चाहन्छु। नमस्कार।